चाहिँ नबुझेको कि सर। नसिहत भन्ने शब्द थियो सर अघि एउटा।
यो भनेको नसिहत दिने भनेको यो चेतावनी दिने है।
ए चेतावनी।
हजुर, अब
तपाईँ सर यस्तो
ए
मलाई के गर्छ भने कुनै काम गर्यो होइन, कुनै काम गर्दाखेरि यसलाई के गर्छ भने यो काम गर्दाखेरि उसले लापरवाहीमा काम गरेको छ, के गर्छ भने यहाँबाट म सरुवा गराइदिन्छौ होइन।
गर्नु न,
यहाँ के गर्छौ भने तिमीलाई मैले यो के गर्छौ भने तलब वृद्धि रोका गरिदिन्छौ होइन, बढुवा गरिदिन्छौ होइन। जस्तो के हुन्छ भने यसलाई चेतावनी दिन्छ नि होइन, यदि तिम्रो राम्रो काम भएन भने, सन्तोषजनक काम भएन भने तिमीलाई मैले तलब वृद्धि रोका गरिदिन्छु 2 वर्षको लागि होइन। अरू के भन्छ भने यसलाई त के अरे बढुवामा रोका गरिदिन्छु भने यो चेतावनी दिन्छ नि, त्यो भनेको नसिहत दिने।
ए हस् सर, thank you sir.
अरू के हुन्छ भने एक वर्षमा 2 वर्षमा यसलाई लिखित चेतावनी दिएमा त्यो हुन्छ होइन। अरू के हुन्छ भने प्रचलित कानुनले त्यो
हेलो
जिम्मेवारीपूर्वक पुरा नगरेमा उसलाई जुन जुन जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारीले के गर्छ भने यो उसले जिम्मेवारीपूर्वक यो के गर्छ पुरा गर्न सक्दैन, त्यस्तो अवस्थामा पनि यो के हुन्छ भने नसिहत दिन सकिन्छ होइन। अर्को के भने गर्न सकिन्छ।
Hello sir,
हजुर,
अध्ययन बिदा लिँदा लाग्दाखेरि चाहिँ कति वर्ष सेवा गरेको हुनुपर्छ सर?
कुनमा
अध्ययन बिदा लाग्दाखेरि
5 वर्ष है, 5 वर्ष
5 वर्ष सेवा गरेको हुनुपर्छ सर।
हो।
त्यो पनि पद अनुसार होला नि।
यो पद अनुसार हाम्रो खदार सुब्बा हुँदैन फेरि है।
सुब्बा खरिदारलाई भेट्दैन,
ए खर्दा सुब्बाले
यो के हुन्छ भने अफिसतिरमा दिन्छ, यसलाई के गर्छ भने उसले के गर्छ भने नेपाल सरकारलाई थाहा पर्यो है, यो कर्मचारी अब के गर्छ भने यसको लागि पनि के हुन्छ भने त्यो भ्याकेन्सी निस्कन्छ है, त्यो भ्याकेन्सी निस्कन्छ, त्यो भ्याकेन्सीमा त्यो गरेर त्यसपछि फाइट गर्नको लागि त्यसमा के गर्छ भने
खर्दार सुब्बालाई दिँदैन सर?
अनङ्कृतलाई पाउँदैन, रापा अनङ्कृतलाई
राजपत्र के अरे अनङ्कित कर्मचारीलाई त्यति दिँदैन। किनभने दिँदैन, किन दिँदैन भने उसलाई अब मानौ कुनै नयाँ ऐन आयो है, अब ऐन आउँदाखेरि त्यो ऐन सम्बन्धी कुरा जान्नु पर्यो होइन। अब यो मास्टर्स गर्नको लागि अब राजपत्र अनङ्कित कर्मचारी त हामीले +2 सम्म छ नि त होइन, यो त +2 सम्म मात्र छ। अब +2 सम्म त ब्याचलर गर्नको लागि त विदेशतिर पठाउँदैन। अर्को हाम्रो नेपालमा म अध्ययन गर्छु भने मैले सुब्बा बन्यो अनि सुब्बापछि मैले अध्ययन गर्छु, म पढ्न जान्छु भने त्यस्तोमा दिँदैन।
चाहियो भने आफै बिदा स्यालेरी पाउँदैन हो,
हो, त्यो चाहियो भने असाधारण बिदा लिनुपर्छ है।
बेतलबी बिदा
वैकल्पिक बिदामा जानु, अनि वैकल्पिक बिदा पनि नेपाल सरकारले दिनु सहयोग गर्नु,
दिँदैन।
ए
नेपाल सरकारबाट स्वीकृत गराएर मात्र त्यो बिदा पाउन सकिन्छ।
ए।
बेला त बेतलो बिदामा त को जाला त सर?
अर्को हजुर, अब अर्को के छ भने त 2 वर्षदेखि 5 वर्ष, 2 वर्षसम्मको के मान्ने दियो। अब 2 वर्षदेखि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने वा बढुवा रोका गर्ने सक्ने व्यवस्थामा के छ भने त अनुशासनहीन काम गरेमा, जुन निजामती सेवाले आचरण सम्बन्धी व्यवस्था गरेको छ त्यो आचरण सम्बन्धी व्यवस्थामा अनुशासनहीन काम गरेमा के हुन्छ भने त 2 वर्षदेखि 5 वर्ष है। अर्को के हुन्छ भने त आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, अनुशासन भयो एउटा आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा होइन, प्रचलित कानुन बमोजिम पेशकी परीक्षण नगरेमा, पेशकी परीक्षण नगर्नु भनेको अब के गर्छ भने पेशकीको अर्थ के हुन्छ भनेर अब तलब दिन्छ होइन, तलब दिँदाखेरि प्रत्येक महिनामा महिने महिना दिन्छ, अनि बिचमा काम लाग्यो मलाई 10,000 रुपियाँ है, त्यो 10,000 रुपियाँ मैले लिएँ, त्यो भयो के पेशकी है। यो पेशकी पनि परीक्षण गर्नुपर्छ, यो नगरेमा पनि यस्तो के हुन्छ भन्दा यो के हुन्छ भन्दा 2 देखि 5 वर्षसम्मको तलब वृद्धि वा बढुवा वृद्धि रोका गर्न सक्ने है। अर्को के हुन्छ भने त व्यवस्थापन परीक्षणमा देखिएका अनियमितता सम्बन्धी होइन दिएको निर्देशना पालना नगरे होइन, अनियमितता सम्बन्धी काम गरेको त्यसमा काम गरेन भने बराबर कार्यालयमा उपस्थितिमा के अरे अनुपस्थितिमा होइन, अब बिदा छ बिदामा माग्दैन, अब बिदा लिएन बारम्बार के हुन्छ भने घरमा बसिराखेको हुन्छ भने 2 दिन जान्छ 3 दिन फेरि घरमा बस्यो भने त्यो के हुन्छ भने सजाय दिन्छ है। अर्को के हुन्छ त कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै गर्ने परामर्शदाता सलाहकार विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गरे है, अन्य ठाउँमा के गर्छ भनेर उसले के गर्छ भने जागिर गर्न पाउँदैन, आर्थिक लाभ सम्बन्धी कुराहरूमा के हुन्छ भने उसले त्यो काम गर्न सक्दैन है। यस भर्खरै त पोहोर सालनै के गरेको भने निजामती कर्मचारीलाई कुनै पनि इन्स्टिच्युटमा गएर पढाउन मिल्दैन, अनलाइन समेत नपढाउने व्यवस्था गरे। कुन बेलामा समयमा फेरि ल्यायो त अफिसको समयमा गर्न पाउँदैन है। फेरि के गर्यो त उसको परिमार्जन गर्दै गयो अनि हुँदा हुँदै के गर्यो भने फेरि त्यो ऐन जुन के अरे नियम ल्यायो त्यो नियम फेरि खारिज भयो है। अब त्यो खारिज हुन्छ, किन हुँदैन भन्यो भने अब नेपालमा तलब मानेको सङ्ख्या के अरे मात्रा कम हुन्छ है। अब एउटा खरडा र सुभाग भन्ने कर्मचारीले यदि काठमाडौँमा परिवारसहित बस्यो भने उसले के गर्छ भने घरबाट नै के गर्नुपर्छ त महिने महिने के गर्नुपर्छ उसको खर्चलाई जुटाउनु पर्छ है। त्यही भएर उसले अर्को इन्स्टिच्युटहरूबाट के गर्यो उसको व्यवस्थाले त्यसलाई खारेज गर्दछ है। अर्को के हुन्छ भन्दा सेवाबाट हटाउने वा बर्खास्त गर्ने। त्यो सेवाबाट हटाउने भनेको कस्तो किसिमबाट के भन्छ भन्दा सेवाबाट हटाउँछ है। आचरण सम्बन्धी कुरा बराबर हेरेर है, आचरण सम्बन्धी कुरा उल्लङ्घन गरेमा 2 देखि 5 वर्षसम्मको सजाय हुन्छ, त्यसमा के अरे तलब र बढुवा वृद्धि रोका हुन्छ। तर आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा सेवाबाट हटाउने गर्दछ है। अर्को के हुन्छ भनेर कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेमा है, बराबर अनुशासनहीन काम गरेमा, अनुशासनवाला कुरा पनि हेर्नुहोस्, अनुशासनहीन काम गरेमा 2 देखि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने वा बढुवा रोका गर्छ होइन। तर बराबर उल्लङ्घन गरेमा के हुन्छ भने त यसले सेवाबाट हटाउने गर्दछ है। राजनीतिमा भाग लिएमा पनि के हुन्छ भन्दा म कामै गर्दैन पञ्चायत, यो बारम्बार हो के बारम्बार नभए बराबर है या बारम्बार त्यो आउँछ के अरे आफ्नो जुन जिम्मेवारी हुन्छ त्यो बराबर या बारम्बार के हुन्छ भने यसले त्यो बेला बेलामा के गर्छ भने यो के अरे व्यवस्था गर्छ, त्यो व्यवस्था गरेमा पनि सेवाबाट हटाउने व्यवस्था छ है। अर्को के हुन्छ त बिदा स्वीकृति नगराई यसले 90 दिनसम्म है, त्यो 90 दिनसम्म के गर्छ कार्यालयमा अनुपस्थिति रहेमा पनि के हुन्छ सेवाबाट हटाउने व्यवस्था छ है। अर्को के छ भने मुनासिब कारण भई बिदा स्वीकृति गरेकोमा बाहेक है वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमणमा गएको निजामती कर्मचारीले जस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले है त्यस्तो मितिले के गर्छ भने यसले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिरी नभएर है। अब कसैले अध्ययन बिदा दिएको छ, अध्ययन बिदा पछि समाप्त भयो र अध्ययन बिदा पछि आउँदाखेरि उसले के गर्छ भने त्यसले 30 दिनको भित्रमा यदि कार्यालयमा उपस्थिति भएन, सम्बन्धित कार्यालयमा उपस्थिति भएन भने उसलाई पनि के हुन्छ भन्दा सेवाबाट हटाउने व्यवस्था हुन्छ है। अब कस्तो किसिमबाट के हुन्छ सेवाबाट बर्खास्त गर्छ है, त्यो पुनः त्यसले के हुन्छ भने लोकसभा पनि फाइट गर्न सक्दैन होइन। त्यो बेलामा कस्तो अवस्थामा आउँछ भने नैतिक पतनदेखि देखिने है, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेको कुनै पनि मुद्दामा, कुनै पनि कसुरमा वा अभियोगमा कुनै पनि निजामती कर्मचारीले यदि अभियोग दावी भएको छ भने यसले सजाय पाएको छ भने के गर्छ भने त्यो सेवाबाट बर्खास्त गर्छ है। भर्खरै हाम्रो अफिसबाट के गर्छ एउटा यहीको नापी कार्यालयको है, एउटा नापी कार्यालयको नापी प्रमुखले के गर्यो भने एउटा त्यहाँबाट के अरे आदेश जारी गर्नुपर्ने थियो, त्यो आदेश जारी गरेन। अनि आदेश जारी नगर्दाखेरि उसले के गर्यो भने सेवाग्राहीले त्यो नापी कार्यालय प्रमुख र नापी कार्यालयमा के गर्यो मुद्दा दायर गर्यो है। अनि मुद्दा दायर गर्दाखेरि उसले त्यो मुद्दा अब यहाँबाट आदेश गर्यो, त्यो आदेशको पनि कार्यान्वयन गरेन है। अनि आदेशको अदालतको कार्यान्वयन नगर्दाखेरि उसलाई के हुन्छ त अदालतको अवहेलना मुद्दा लाग्छ है। अवहेलना मुद्दा लाग्दाखेरि अवहेलनाको अब फैसला आउँदाखेरि त्यसमा के फेरि के गरिहाल्यो आदेश त 30 दिनको भित्रमा निवेदकले हैन माग गरेको आदेश जारी नगरेमा 1000 जरिवाना हुनेछ है। अब 1000 जरिवाना हुनुको अर्थ के हो भने उसले अदालतबाट कसुरदार ठहर्यो, अदालतबाट कसुरदार ठहर्दाखेरि उसको जागिर के हुन्छ जान्छ है। त्यही भएर उसले के गर्यो अब यो 30 दिनको भित्रमा पनि उसले जुन कार्य सम्पादन गर्नुपर्ने हो त्योलाई गर्नै पर्छ। गरेन भने उसले के गर्छ भन्दा जागिरबाट आउट हुन्छ। अर्को के हुन्छ त भ्रष्टाचार गरेको, यदि भ्रष्टाचार भयो भने त्यो भ्रष्टाचार गरेको छ भने त्योबाट जागिरबाट के हुन्छ भन्दा आउट हुन्छ, उसले पुनः त्यसबाट जोइन गर्न सक्दैन है। अर्को के हुन्छ भने त्यही मैले लालबाबु पण्डितको कुरा गरेको छु है, त्यो लालबाबु पण्डितले त्यो नियम ल्याएको छ है, थायी आवासीय अनुमति लिएमा वा सोको लागि निवेदन है, यो थायी आवासीय अनुमति पत्र लियो या सोको लागि निवेदन दिएमा पनि, डिबी फर्म भरेमा पनि के हुन्छ भन्दा उसले जागिरबाट बर्खास्त हुन्छ। अर्को के हुन्छ भने निजामती सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर या योग्यता ढाँटेको प्रमाणित भएन है। उमेर हद के हुन्छ भने कम गरेमा होइन, के अरे उमेर यो नागरिकताको सम्बन्धी व्यवस्थामा या योग्यताकोमा ढाँटेमा त्योबाट पनि सेवाबाट के गर्छ बर्खास्त गर्ने व्यवस्था रहेको छ। यो निजामती कर्मचारीमा अब यति कुराहरू के गर्नुपर्छ त जान्नु र पढ्नु पर्छ है। यो निजामती सम्बन्धीमा केही छ?
त्यो बिरामी बिदा 30 दिन हुन्छ कि 12 दिन हुन्छ सर?
12 दिन हुन्छ है, एक वर्षमा 12 दिन हुन्छ।
त्यो मैले एउटा युट्युबमा हेरेको थिएँ, त्यो कोस्टमा 30 दिन लेखेको थियो, त्यो 30 दिन।
होइन होइन, त्यो 30 दिन भनेको घर बिदा हो है। बिरामी बिदा 30 दिन दियो भने त के अरे सेवा अवधिमा त धेरै पाइहाल्छौ नि त, 12 दिनको हुन्छ है।
ए वर्षमा 30 दिन मैले भनेको, वर्षमा 30 दिन।
अरू केही छ? ल भोलि शनिबारको दिन क्लास हुन्छ हुँदैन सर?
हामीलाई नोट अगाडि नै पढाइदिए अलिक ठिक्क हुन्थ्यो कि कसो, तपाईँ पढाउनुभन्दा पहिले।
ए नोट अगाडि पठाउने?
हामीहरू तपाईँ पढाउनुहुन्छ त हामी हेर्छु, अब जुन कन्फ्युजन हुन्छ तपाईँले त्यतिकै बेला सोध्न पाइयो नि।
ल हुन्छ हुन्छ हुन्छ, म पनि प्रयास गर्छु है। त्यो शनिबारको क्लास हुन्छ कि हुँदैन?
नोट चाहिँ
शनिबार त अब हुँदैन, अब तपाईँ पढाउन चाह्यो भने अब साथीहरूले।
यस्तो गर न, भोलि भनेको अब यो च्याप्टर नपढाएर है।
मर्निङमा पढ्नु सर, बिहान पढ्यो भने बिहान मर्निङमा पढ्यो भने सर, बेलुकामा।
हजुर
हजुर,
मर्निङमा त मलाई भ्याउँदैन क्लास,
किन तपाईँको मर्निङमा पनि त्यो हुन्छ?
मर्निङमा त सुबहको क्लास हुन्छ,
ए सुबहको क्लास हुन्छ? ए बेलुका
इभिनिङमा हुन्छ। इक्जाम कहिलेसम्ममा हुन्छ भने हाम्रो यो व्यवस्थापन पक्षबाट सोध्नुपर्छ त्यो कुरा है,
ए अब
दसैँभन्दा पछाडि नै होला है सर।
त्यो त मलाई थाहा भएन।
त्यो त अब कसैलाई
यो प्राविधिकमा अब यो इक्जाम कहिले हुन्छ भने त्यो थाहा भएन।
तपाईँ सुबहको क्लास पनि गराउनुहुन्छ? ए
त्यो फिजिकल क्लास हो।
यो फिजिकल हो जनकपुरमा? ठिकै छ त। अब तपाईँ यस्तो गर्नु न, अब क्लास अब कोही साथीहरू बेलुकै गऱ्यो भने बेलुकै गर्नु,
हजुर
बेलुकै गर्नु नत्र
बेलुकैमा हुन्छ है, मर्निङमा त भ्याउँदैन।
पछि वाट्सएपमा इन्फर्मेसन गऱ्यो भने हो सर,
हजुर
पछि वाट्सएपमा इन्फर्मेसन गर्दा हुन्छ।
वाट्सएपमा अगर तपाईँ कम्तीमा 12-1 बजेसम्म।
यस्तो है, यो वाट्सएपमा यो ग्रुप बनाएको छ कि छैन?
छ छ सर छ।
ग्रुप छ, ग्रुप छ सर।
ए ग्रुपमा छ भने म ग्रुपमै त्यो बरु उहाँसँग होइन कन्सल्ट गरेर, व्यवस्थापन कन्सल्ट गरेर
हजुर,
त्यो बरु म गर्छु।
कम्तीमा 2-3 घन्टा पहिले इन्फर्मेसन दिनु होला।
हुन्छ हुन्छ है, म उहाँसँग कल गरेर सोध्छु अब के के गर्नुपर्छ भने त्योमा गरेर अब त्यसपछि म उहाँलाई भनिदिन्छु त्यो।
हो,
त्यो तपाईँ कन्ट्याक्ट गरेर गर्नु होला नि उमेश सरसँग।
हुन्छ।
हस्, thank you sir.
आज मैले यो निजामती सेवा पनि को पठाइदिन्छु।
फेरि
ल आज हामी यतिलाई मात्र हुन्छ, निजामती अलि राम्रोसँग पनि यसबाट क्वेसनहरू धेरै सोध्छ।
यो मात्र।
हस् हस् सर।
ल।
अरू कसैलाई केही छ?
छैन अहिले, अब नोट हेरेर।
छैन भने ल आजबाट।